पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। यो सुरुको कन्डिसन हो। अब यो सुरुको कन्डिसन यसरी नै जान्छ केही समय, त्यस पछाडि के हुन्छ ल हेर्नुहोस्। नशे ही नशे में कट जाए रस्ते, दुनिया यूं ही चलती रहे, उसकी मिले या रम छोडेंगे ना हम, दुनिया चाहे कुछ भी कहे। यो चाहिँ अब ऊ पुरै त्यसको लतमा परिसक्यो, उसलाई त्यो नभई नहुने भइसक्यो, ऊ चाहिँ नेपाली पनि बिर्सिसक्यो, उसले हिन्दीतिर गयो, देख्नुभयो भने। त्यसपछि अन्तिममा के हुन्छ, आज भोलि हरेक किसान रक्सिन थालेछ, जिन्दगीदेखि जिन्दगी आतिन थालेछ। त्यहाँसम्म पुग्छ। हेर्नुहोस्, जिन्दगी कहाँदेखि कहाँ पुग्छ भनेदेखि यस्तो आनी बानी हमेसाको लागि छोड्नको लागि आउनुहोस्, कुनै सभ्य र शिक्षित र सभ्य र सफा समाजको निर्माण गरौँ। तपाईँ हाम्रो प्रयास नै भोलिको हाम्रो जाने सन्ततिहरूलाई राम्रो बाटोतिर डोर्याउने प्रयास हुनेछ। आउनुहोस्, ढिलो नगरिकन यो बारेमा पनि गम्भीर बनेर हजुर हामीले नै सोच्नुपर्ने हुन्छ। अनुमान लगाउन सक्नुहुन्छ आजको भिडियो के को बारेमा मैले तपाईँहरूलाई भन्न गइरहेको छु भनेर। नमस्कार अनि स्वागत छ तपाईँहरूलाई विविध जानकारी युट्युब च्यानलमा। म आज यो भिडियोमा तपाईँहरूलाई यो नसाको लत लामो समयदेखि पर्यो, नसा केही गर्दा पनि छुटाउन सकिन्न, छोड्न जति नै सुकै उपायहरू गर्दाखेरि पनि कुनै उपायले काम गर्दैन र त्यो नसालाई छुटाउनको लागि के कस्ता उपायहरू गर्नुभयो होला अथवा जसले त्यो नसासँग सम्बन्धित हुनुहुन्छ उहाँहरूले धेरै उपायले काम नगरेको पनि यो आज मैले बताउनु गएको उपायले एकदमै धेरै काम गरेको यसको चाहिँ रेकर्ड छ र धेरैलाई यसले फाइदा पनि धेरैलाई यसले स्वास्थ्यलाई पनि पछि गएर नसा पनि छोड्ने, छोडिसके पछाडि त्यो नसा गर्दाको समयमा जुन स्वास्थ्यलाई हाम्रो स्वास्थ्यलाई असर गरेको थियो त्यो असरलाई पनि यसले ठिक गर्दै लाने त्यस्तो गर्छ। यो नसाले गर्दाखेरि अब तपाईँहरूलाई अब मैले त्यसको बारेमा धेरै लामो तान्न त नपर्ला, किन भन्दा थाहा छ तपाईँहरूले देख्नु भएको छ हाम्रो समाजमा, हाम्रो गाउँघरमा, हाम्रो छरछिमेकमा, हाम्रो राष्ट्रमा कति हानि नोक्सानी गरेको छ, कति जाने घर बर्बाद भएका छन्, कति सम्बन्धहरू बिग्रेका छन्, कतिका जाने परिवारहरू विचलित भएका छन्, हैन, कति परिवारहरूले पीडा भएका छन्, कतिले पिट्छन्, कतिले अब कति कष्ट दुःखहरू दिइराखेका छन्। त्यो हुँदाखेरि यो नसालाई छोड्न अति जरुरी छ। र एउटा कुरो म तपाईँहरूलाई स्पष्ट पारिदिन चाहन्छु, नसा छोड्नको लागि जुन व्यक्तिले नसा गरिराखेको छ, जुन व्यक्तिले छोड्न चाहेको छैन भने त्यसलाई कुनै पनि दुनियाँको कुनै पनि मान्छेले त के भनौँ, अब डाक्टरले पनि त्यसलाई छुटाउन ठिक गर्न सक्दैन। त्यति मात्रै नभएर माथिबाट ईश्वर नै आएर एउटा भन्छ नि चन्द्रे के अरे इन्द्रेको बाउ चन्द्रे आए पनि त्यसलाई जाने त्यो नसाबाट मुक्ति दिलाउन सक्दैनन्। जसले नसा गरेको छ उसले आफूलाई मनन गर्नुपर्ने हुन्छ कि मैले यसलाई छोड्नु पर्यो, म यो अब गर्दिनँ, म छोड्छु यसलाई भनेर उसले आफ्नो आत्मा बलियो गरेर अठोट गरेर कठोर निर्णय गर्छ भनेदेखि उसको त्यो छोडाउने, तलतल लाग्ने र उसलाई नभई नहुने जुन समस्या थियो त्यो तलतल लाग्ने, उसलाई जाने त्यो जस्तै अल्कोहल गर्ने व्यक्तिहरूको शरीर नै अल्कोहलिक हुन्छ, त्यो पछि गएर काम्ने नभएसम्म ऊ जाने अरू केही नै नदेख्नु, त एक प्रकारको डिप्रेसनमा गएको हुन्छ त्यो मान्छे। त्यो नभएसम्म उसलाई केही पनि देखिँदैन, त्यो नसा नै उसको शरीरलाई चाहिराखेको हुन्छ, त्यो रक्सी नै उसलाई चाहिन्छ, त्यो अल्कोहल नै उसको शरीरलाई चाहिएको हुन्छ, त्यसलाई भनिन्छ एल्कोहलिक बडी भनेर भनिन्छ होइन। अब त्यो बडीलाई एल्कोहल नभई नहुने भएको अवस्थाको मान्छे भए पनि उसले अठोट निर्णय गर्नु पर्यो, मैले यो छोड्छु, मैले यो छोड्नुपर्छ, मैले यो नछोड्नाले, मैले यो सेवन गर्ने गर्नाले मलाई के कति नोक्सान गर्यो, मेरो परिवारको लागि, मेरो चाहिँ आफन्तको लागि, मेरो आफ्नो भविष्यको लागि, मेरो आफ्नो स्वास्थ्यको लागि मैले यसलाई छोड्नु नै पर्छ भने उसले कठोर निर्णय गर्छ भने त्यसलाई छुटाउनको लागि एकदमै सजिलो तरिका छ। कसरी भन्नुहुन्छ भनेदेखि ज्वानो, तपाईँहरूलाई थाहा छ ज्वानो, जुन ज्वानो हामीहरूले जाने खानामा अब कतिपय चिजहरू खानामा प्रयोग गरिन्छ, ज्वानो मसिना दाना भएको ज्वानो जुन हामीले खाने गरिन्छ, खुसबुदार एकदम खुसबु हुन्छ। यो यहाँ देख्न सक्नुहुन्छ, यो ज्वानो देख्नुभयो, यो ज्वानो जस्तै अब कति दिनको लागि तपाईँहरूले बनाउन चाहनुहुन्छ यसको त्यो औषधि भनौँ अथवा यसको जुन प्रयोग गर्ने, त्यो नसा छोड्न चाहने व्यक्तिले प्रयोग गर्ने त्यो औषधि चाहिँ कति दिनको लागि बनाउन चाहनुहुन्छ त्यही अनुसारको मात्रा यो लिनुपर्ने हुन्छ। जस्तै अहिले मैले तपाईँहरूलाई 5-7 दिनको एउटा मात्राको बारेमा म भन्छु। जस्तै तपाईँले आधा किलो ज्वानो लिएर त्यो आधा किलो ज्वानोलाई 4 लिटर पानीमा ठ्याक्कै 1/4 जना हुनुपर्छ, आधा किलो ठ्याक्क 8 गुणा बढी हुनुपर्छ पानी र ज्वानोको मात्रा। त्यो आधा किलो ज्वानोलाई लिनुहोला र त्यसलाई 4 लिटर पानीमा, जस्तै तपाईँले एक किलो ज्वानो लिनुहुन्छ त्यसलाई 8 लिटर पानीमा उमाल्नुहोला। यदि तपाईँले आधा किलो ज्वानो लिनुहुन्छ 4 लिटर पानीमा त्यसलाई मजाले 10-15 मिनट आधा घन्टासम्म मजाले उमाल्नुहोला। आधा घन्टा पौने घन्टा उमाले पछाडि के हुन्छ, त्यसको पानी 1/4 रहनुपर्छ। जस्तै 4 लिटर पानी उमाल्नु भएको थियो भने 1 लिटर रहोस्, 1 लिटर पानी बाँकी रहोस्। त्यो उमाल्दा उमाल्दा त्यो ज्वानो र पानी उमालेर त्यो उमालेको पानीलाई छानेर राख्नुहोला र त्यो जसले नसा गर्छ, जसलाई जाने त्यो नसाको तलतल हुन्छ, जसले नसा नगरी सक्दैन, जसले रक्सी नभई हुँदैन, जसलाई वाइन न के अरे अल्कोहल नभई हुन्न उसको शरीरलाई, त्यो व्यक्तिलाई खाना खानुभन्दा आधा घन्टा पहिला एक गिलास पिउन दिनुहोला। त्यस पछाडि खाना खाइसकेको 1-1.5 घन्टा पछाडि फेरि एक गिलास उसलाई जाने पिउन दिनुहोला। त्यसरी बिहान बेलुका दिनमा 3-4 पटक त्यसरी गर्दै जानुभयो भने पहिलो दिनमै उसलाई जाने 60 देखि 70% त त्यो रक्सी देखेर उसलाई जाने घृणा लाग्न थाल्छ, आफैलाई उसलाई जाने एउटा इरिटेट हुन थाल्छ, ए मैले के गरेको छु अहिले, अबदेखि यो पिउने यसलाई प्रयोग गर्ने त चिज होइन, मैले अहिलेसम्म के गरेको रहेछु त भने जस्तो उसलाई हुन थाल्छ, किनकि त्यसबाट घृणा पैदा हुँदै जान्छ। र बिस्तारै यो प्रक्रिया तपाईँले अब धेरै नै लामो समय गर्नुपर्छ त भन्न मिल्दैन, तर पनि उसलाई पूर्ण रूपले त्यो रक्सीबाट उसलाई जाने मुक्त गर्नको लागि जिन्दगीमा उसले दोबारा त्यतातिर नफर्कोस्, त्यस्तो ऊ चाहिँ नगरोस् भन्ने सम्म पुर्याउनको लागि लगभग 20-25 दिनदेखि 1 महिनासम्म यो प्रक्रिया जाने प्रयोग गर्नुभयो भने उसले दोबारा रक्सी उसले त जिन्दगीमा उसले खाँदैन। यदि खायो भने त्यो मान्छे होइन, त्यसलाई के भन्छ तपाईँहरू आफै बुझ्नुहोस्। हस् त यो प्रक्रिया एकदमै कारगर छ। दुनियाँमा सबैभन्दा आयुर्वेदिक औषधिहरूमा सबैभन्दा कारगर र सबैभन्दा छिटो र सबैभन्दा राम्रो रिजल्ट दिएको जाने यो उपाय हो। तपाईँहरूले यो उपाय अपनाउन लगाएर आफ्नो परिवारमा सुख शान्तिको वातावरण बनाउनु होला। हस् त फेरि अर्को भिडियोमा उपस्थित हुनेछु तपाईँहरूको सामु। भिडियोबाट केही सहयोग मिल्यो, तपाईँहरूलाई केही राहत भयो, केही जानकारी पाउनुभयो भन्ने लाग्छ भने भिडियोलाई सब्सक्राइब, च्यानललाई सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गर्दा बित्तिकै आउने घन्टीको आइकनलाई पनि दबाउन नबिर्सनुहोला र भिडियोलाई लाइक, कमेन्ट, सेयर जो जाने पीडित पक्ष छ उहाँसम्म पुगोस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला। हस् त हजुरहरूको समय शुभ रहोस्। फेरि भेट्नेछु। नमस्ते।